अब सबभन्दा पहिले यो रफत सञ्चार क्लबमा मलाई बोलाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। यसलाई अलिकति माइक हुन्छ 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 हुन्छ, होइन यो सदाबहार समस्या हो मेरो चाहिँ। र आज यहाँ आएर साथीहरूसँग अन्तर्क्रिया गर्न पाउँदा, आफ्नो कुरा राख्न पाउँदा पनि निकै हर्षित भएको छु। र सबभन्दा पहिला सुरु गरौँ, अहिले आज राष्ट्रिय सभाको लागि निर्वाचनको लागि भर्खरै मनोनयन पत्र दर्ता गर्ने क्रम जारी छ र यस निर्वाचनलाई जनमत पार्टीले कसरी हेरेको छ, जनमत पार्टीले पाउनुपर्ने आफ्नो गठबन्धनबाट हिस्सा किन पाउन सकेन, त्यस विषयमा पनि छोटो जवाब दिँदै नै म अगाडि बढ्छु। अब नेपालमा चाहिँ अब दुई सदनात्मक व्यवस्था रहेको अवस्था छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा पक्कै पनि। र राष्ट्रिय सभा के कस्तो प्रयोजनले त्यति बेला बनाइएको थियो त्यसभन्दा भिन्न रहेर अहिले जनता माझमा यो एकदम अलोकप्रिय नै भइसकेको अवस्था छ। यतिसम्म तपाईँ अहिले सामाजिक सञ्जाल हेर्नुभयो भने मान्छेले प्रतिवाद गरिराखेका छन्, यो चाहिँ एकदम त्यो रिटायर्ड भएका मान्छेहरूको, निर्वाचनबाट फालिएका मान्छेहरूलाई व्यवस्थापन गर्ने थलोको रूपमा मात्रै हुन सकेको छ, जबकि यो चाहिँ अब विज्ञहरूको थलो हुनुपर्थ्यो। राष्ट्रिय रूपमा चाहिँ विज्ञता हासिल गरेका पात्रहरूलाई जुनसुकै पार्टीले पनि चयन गरेर त्यहाँ लग्न सक्ने ठाउँ हुनुपर्थ्यो। त्यस्तो नभइदिएर यसलाई चाहिँ जो चाहिँ निर्वाचित हुन सक्दैनन्, जनताले जसलाई चाहिँ रिजेक्ट गरिदिएको छ, तिनीहरूलाई व्यवस्थापन गर्ने थलोको रूपमा परिणत भइसक्दाखेरि आम जनताहरू चाहिँ राष्ट्रिय सभाबाट सन्तुष्ट छैनन्, वितृष्णाको अवस्थामै छ। तैपनि यो आज चाहिँ 19वटा ठाउँमा 19वटा सिटको लागि चाहिँ मनोनयन पत्र दर्ता गर्ने क्रम जारी छ। यसमा चाहिँ गठबन्धनबाट हामीले स्वाभाविक रूपमा एउटा सिट चाहिँ पाउनै पर्ने हो, किनभने 10वटा सिट भएकोले दुईवटा पाइराखेको अवस्था छ। त्यो आधारमा पनि हामीले एउटा पाउनु पर्ने हो, त्यो पाएनौँ खासमा। किन भन्दाखेरि मैले गठबन्धनको बैठकमै एउटा उदाहरण दिएरै कुरा राखेको थिएँ, किनभने यो पटक पटक हामीसँग गठबन्धनमा भइराखेको छ। र मैले गठबन्धनको बैठकमा के उदाहरण दिएको थिएँ भन्दाखेरि गाउँघरतिर मान्छेले माछा मासु बाँड्दा पनि तपाईँले देख्नुभयो होला, पढे लेखेका मान्छे हुँदैनन्, त्यही पनि तिनीहरूले मासुको भागबन्डा लाउँदाखेरि ए त्यसमा कम भयो है, यसमा हालिदेऊ भनेर भनिराखेका हुन्छन्। साना साना माछाको त्यो बाँड्दा पनि त्यही भनिराखेका हुन्छन्। त्यो भन्दाखेरि उनीहरूमा पनि भले तिनीहरू गाउँका मान्छेहरू पढे लेखेका नहुन्, तर उनीहरूमा पनि एउटा सेन्स अफ जस्टिस हुन्छ कि कसैको भागमा कम नपरोस्, सबैलाई न्याय मिलोस्, उचित तरिकाले भागबन्डा होस् भनेर त्यो सेन्स अफ जस्टिस त्यहाँ पनि हुन्छ। तर यहाँ देश चलाउने यत्रा ठुला ठुला मान्छेहरू छन्, ठुला ठुला नेताहरू छन्, पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीहरू हुँदाखेरि उनीहरूमा पनि त्यो अलिकति पनि सेन्स अफ जस्टिस नदेखिने अनि जसरी पनि अर्काको भागबन्डा खोसेर कसरी खान पाइन्छ त्यो प्रवृत्ति देखिँदाखेरि यो पक्कै पनि नेतृत्वमा हुनुपर्ने गुण चाहिँ होइन भनेर मैले त्यति बेला पनि राखेको थिएँ। यति यसका बावजुद पनि हामीले पाएनौँ, केही छैन, अब पाएनौँ भनेपछि त्यसमा धेरै गुनासो गर्ने ठाउँ भएन। हामीले आफ्नै उम्मेदवार चाहिँ दुई ठाउँबाट उठाउँदैछौँ, मध्य प्रदेशमा पनि अन्य समूहबाट उठाउँदैछौँ र लुम्बिनी प्रदेशमा पनि अन्य समूहबाट हामीले आफ्नै उम्मेदवार उठाउँदैछौँ। राष्ट्रिय सभाको विषयमा मैले अहिले यति मात्रै भन्न चाहेँ। दोस्रो प्रश्न जुन थियो, भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको क्रममा स्वाभाविक रूपमा विभिन्न क्रममा यो भ्रमण हुँदै आएको छ। कहिले सकारात्मक रूपमा त्यसलाई लिइन्छ, कहिले नकारात्मक रूपमा पनि लिइन्छ। अहिलेको भ्रमणका क्रममा सबभन्दा महत्त्वपूर्ण उपलब्धि मेरो हिसाबले 10,000 मेगावाट को जुन विद्युतको लागि जुन सम्झौता भयो त्यो एकदम महत्त्वपूर्ण सम्झौता हो एक हिसाबले। त्यसले चाहिँ निजी क्षेत्रका लगानीकर्ताहरूलाई हाइड्रो पावरमा लगानी गर्न एउटा सुनिश्चित वातावरण बनाउने कुरा पहल गरेको छ। त्यसले गर्दाखेरि अब हामी कहाँ त अरू के छ र, अहिले सबैजनाले भविष्य देखेकै भनेको नेपालमा हाइड्रो पावर बेचेर हामी धनी हुन सक्छौँ कि अरू त के गर्न सकिएन भने पुराका पुरा हामीसँग भएकै एसेट अहिले हाइड्रो पावर भइराखेको बेलामा त्यसको मार्केट सुनिश्चित गरिदिँदाखेरि पक्कै पनि यसले सकारात्मक सन्देश दिएको जस्तो लाग्छ र त्यसले गर्दाखेरि निजी क्षेत्रका लगानीकर्ताहरू निकै नै उत्साहित भएका छन्। यसका अलावा अर्को एउटा विवादास्पद भनौँ सम्झौता पनि भयो, 20 करोड योजनाहरू दिने। तर यो सम्झौता के हो भने पुरै नयाँ होइन, पहिला खालि एमाउन्ट मात्रै अहिले बढेको हो। पहिला पनि 5 करोडको योजना दूतावासले दिइराखेकै हो।
र त्यो दिँदा पनि पहिला पनि प्रक्रिया पुरा गर्नै पर्थ्यो। पहिला पनि सङ्घीय मामला मन्त्रालयबाट हुँदै अर्थ मन्त्रालयबाट स्वीकृत भएपछि मात्रै त्यो दिने गरेको थियो। अहिले पनि प्रक्रिया उही नै हो। अहिले पनि तपाईँको सिधै दिन पाउने होइन। अहिले पनि पहिला सङ्घीय मामला मन्त्रालयबाट गएर अर्थ मन्त्रालयबाट स्वीकृत भएर बल्ल त्यो गर्न पाउने हो। अहिले खालि के भयो भने एमाउन्ट बढ्यो, किनभने धेरै अगाडिदेखि 5 करोड 5 करोड भन्दाखेरि अधिकांश योजनाहरू अपुरो भइदिन्थे। एउटा अस्पतालकै भवन बनाउन लाग्यो, विद्यालयको भवन बनाउन लाग्यो, त्यो अपुरो भइदिन्थ्यो र त्यो गर्न गाह्रो हुन्थ्यो भनेर यसलाई मैले सकारात्मक रूपमै लिएको छु। अब यसलाई कहाँ लगाउने के लगाउने त्यो त खासमा नेपाल सरकारकै हातमा छ, कहाँ स्वीकृति दिने नदिने भनेर त्यसमा चाहिँ नेपाल सरकार आफै नै चनाखो हुनुपर्ने अवस्था छ। र यति भनिराख्दा कतै कतै केही पक्षबाट विरोध भएको पनि सुनियो खासमा, र धेरैले यसलाई ल अब भारतले त कब्जा गर्ने भयो है, धेरै ठाउँमा आफ्नो प्रभाव पार्ने भयो है, मधेसमा प्रभाव पार्ने भयो है भनेर पनि खोलेर भन्दा हुन्छ। उनीहरूको मानसिकता त्यो देखियो। तर एउटा मैले त्यसको सन्दर्भमा मैले एउटा ट्विट पनि गरेको थिएँ कि यदि त्यस्तो लाग्छ भने दूतावासले नै पहिला आँकडा सार्वजनिक गरोस् कि त्यो परियोजना वा विगत 20 वर्षमा वा 10 वर्षमा जति पनि रकम भारतीय दूतावासले दिएको छ, प्रोजेक्टहरू दिएको छ, त्यो कहाँ दिएको छ, जहाँ तराई मधेसमा 54% जनसङ्ख्या भएको ठाउँमा कति छ र अन्य ठाउँमा कति छ, त्यो विश्लेषण गरिदिन मैले भारतीय दूतावासलाई नै त्यसमा ट्याग गरेर अनुरोध गरेको थिएँ। किनभने धेरैलाई भ्रम छ कि भारतीय दूतावासले मधेसमा लगानी गर्छ, मधेसतिर धेरै प्रोजेक्ट दिन्छ, त्यो होइन। तपाईँले हेर्नु भने मुस्किलले 5 देखि 10% बजेट उसको मधेसमा जान्छ, बाद बाँकी त सबै हिमाल पहाड तराईतिरै बढी केन्द्रित भएको हुन्छ। त्यही भएर प्रायः जुन नेताहरूले विरोध गरेका छन् तिनीहरूमा त त्यो दोहोरोपन, दोहोरो नीति मापदण्ड पनि देखिन्छ। एक हिसाबले उनीहरूले नै सबभन्दा बढी लाभ लिने अनि विरोध गर्ने बेलामा पनि उनीहरूले नै विरोध गर्ने प्रवृत्ति नै एक हिसाबले देखिएको म भन्न चाहन्छु। तेस्रो कुरा, अब यो गठबन्धनमा जनमत पार्टी अहिले छ पक्कै पनि। अब त्यो चाहिँ के छ भन्दा विभिन्न कुरामा विमति राख्दा राख्दा पनि कसरी गठबन्धनमा छ। म एउटा मात्रै लाइनमा धेरै कुरामा भन्छु, तपाईँ सरकारमा रहेर कसरी विरोध गर्नुहुन्छ, गठबन्धनमा रहेर कसरी विरोध गर्नुहुन्छ भनेर धेरैले आम प्रश्न गरिराखेको हुन्छ। मलाई भन्नुहोस् त, सरकारमा भएको मन्त्रीलाई त्यही सरकारले पक्राउ गर्न मिल्छ? यदि मिल्दैन भने हामीले विरोध गर्न किन मिल्दैन? नेपाल सरकारले देखिहाल्नु जनवरी 1 तारिकका दिन आफ्नै मन्त्रीलाई, त्यही गठबन्धनकै राष्ट्रिय अध्यक्षलाई पक्राउ गर्न समेत पछाडि हटेन भने हामीले त्यो सरकारको विरोध किन गर्न हुँदैन? त्यो मजाले विरोध गर्न पाइन्छ, राम्रो कुरामा समर्थन पनि दिने हो। तर जति बेला राम्रो कुरा हुँदैन, देशको हितको कुरा हुँदैन, हाम्रो भिजन अनुसारको कुरा हुँदैन, त्यति बेला हामीले पनि विरोध गर्ने अधिकार त्यो राख्छौँ। र त्यो एउटा सामान्य नागरिकले जसरी राख्छ त्यसरी नै हामी गठबन्धनमा पनि राख्छौँ। किनभने यसको एउटा मल्टिपल लेयर हुन्छ कि जस्तै अहिले तपाईँहरू भन्नुहोला सरकारमा बसेर किन विरोध गर्नुहुन्छ, सरकार बाहिर निस्किनुहोस् त्यसपछि विरोध गर्नुहोला भन्नुहोला होइन। त्यसपछि तपाईँ फेरि भन्नुहोला संसदमा बस्नुभएको छ, तपाईँहरू त संसदमा हुनुहुन्छ, संसदबाट राजीनामा दिनुहोस्, संसदबाट केही हुँदैन भने। अनि संसदबाट राजीनामा दिएपछि फेरि भन्नुहोला राजनीति पनि त तपाईँहरू गर्नुहुन्छ, तपाईँहरू त नेता हुनुहुन्छ, तपाईँहरू त पार्टी चलाउनुहुन्छ, त्यहाँबाट पनि निस्किनुहोस् भन्नुहोला। अनि त्यहाँबाट निस्किसकेपछि फेरि के भन्नुहोला, जस्तै अहिले विदेशमा बस्ने नेपालीहरू भन्छ नि, तिमीहरू पो देशमा बसिया छौ, त्यसै तपाईँहरू फेरि देशमा बस्ने तपाईँहरू होइन, तपाईँहरूकै कारणले गर्दाखेरि यस्तो भएको भनेर पनि भन्नुहोला। त्यही भएर यसको कुनै लिमिट हुँदैन। त्यही भएर जहाँ भए पनि राम्रो कुराको समर्थन गर्ने हो र नराम्रो कुराको विरोध जहाँ भए पनि गर्ने हो। त्यसमा चाहिँ हामी कसैको पछाडि पछाडि लाग्ने पार्टी होइनौँ, हामी चाहिँ एउटा नियम सिद्धान्त लिएर हिँडेका पार्टी हौँ। त्यही भएर त्यो आधारमा हामी चाहिँ मूल्याङ्कन गर्दै समर्थन वा विरोध जनाउँदै आएका छौँ। र त्यही हिसाबले तपाईँले देखिहाल्नु, यहाँ पनि प्रदेश सरकारमा पनि अरू ठाउँमा पनि हामीले त्यो स्ट्यान्ड लिँदै आएका छौँ, पटक पटक लिँदै आएका छौँ। कुनै ठाउँमा चुनाव पनि हामी एक्ला एक्लै गठबन्धनमा हुँदाहुँदै पनि हामी बाह्रमा देखिहाल्नु अर्कै चुनाव लड्यौँ, उपराष्ट्रपति निर्वाचन पनि आफ्नै उम्मेदवार उठायौँ र अहिले राष्ट्रपति यो राष्ट्रिय सभाको निर्वाचनमा पनि त्यहाँ सहमति नभएपछि हामीले आफ्नै उम्मेदवार उठाएका छौँ। र त्यसमा पनि देखिहाल्नु त्यो एउटा आवाज पनि देखिन्छ, किनभने अधिकांश पार्टीका जुन उम्मेदवारहरू देखिएका छन् त्यो चाहिँ जुन तरिकाले संविधानले समानुपातिक समावेशीको परिकल्पना गरेको छ त्यो अनुसार छैन। प्राय हेर्नुभयो भने माओवादीकै हेर्नुहोस् वा काङ्ग्रेसकै सूची हेर्नुहोस्, प्राय चाहिँ त्यहाँ एकल जातिको वर्चस्व देखिन्छ, जबकि अब संविधानले नै सुनिश्चित गरेको अवस्थामा अन्य भनेको मतलब कुनै एउटै जातिलाई त भने होइन, त्यसमा त सबै जातिले मिलाएर दिन सकिने हो।
खासमा आदिवासीले पनि मिलाउन सकिन्थ्यो, मुस्लिमलाई पनि मिलाउन सकिन्थ्यो, मधेसीलाई पनि मिलाउन सकिन्थ्यो, थारूलाई पनि मिलाउन सकिन्थ्यो, तर अन्य भन्ने बित्तिकै एउटै जातिलाई धेरै हालेको हुनाले अहिले सामाजिक सञ्जालमा त्यसको प्रखर विरोध भइराखेको छ। त्यसको खिलाफ पनि हामीले एउटा साङ्केतिक रूपमा भए पनि, जितौला नजितौला त्यो फरक पाटो हो, तर साङ्केतिक रूपमा पनि एउटा उम्मेदवार उठाउनु आवश्यक भएको हुनाले हामीले राष्ट्रिय सभाको लागि उम्मेदवार उठाएका छौँ। अब रह्यो एउटा अर्को पनि एउटा यसमा प्रश्न छ कि जनमत पार्टीलाई के म्यान्डेट जनताले दिएको थियो भने धेरैलाई लाग्छ कि जनमत पार्टी अहिले चाहिँ प्रतिपक्षमै बस्नुपर्ने हो, सरकारमै जानुपर्ने अवस्था थिएन भनेर पनि लाग्छ, स्वाभाविक हो। तर एउटा कुरा के विचार गर्नु पर्यो भन्दाखेरि हामीले मूल्याङ्कन गर्दाखेरि जनमत पार्टी सरकारमा बस्नुपर्ने हो कि प्रतिपक्षमा बस्नुपर्ने हो भन्दा पनि अरू नयाँ पार्टीहरूभन्दा, अरू नयाँ शक्तिहरूभन्दा अलिकति जनमत पार्टीसँग अपेक्षा फरक छ। जनमत पार्टी भनेको अहिले चाहिँ अब भविष्यमा पक्कै पनि पुरै देशलाई प्रतिनिधित्व गर्नेछ, तर अहिले जनमत पाएको जुन जनमत पार्टीले छ त्यो चाहिँ एकदम सीमान्तकृत वर्गको, गरिब वर्गको, मधेसका उत्पीडित पिछडा वर्गहरूको मत धेरै एक हिसाबले पाएको छ। र उनीहरूको अपेक्षा के हुन्छ भन्दाखेरि ए मलाई मुद्दा लगाउन लाग्यो, झुटा मुद्दामा फसाउँदैछ, बचाइदिनु पर्यो, वा ममाथि दमन हुँदा पनि सरकारले मुद्दा दर्ता गर्न मानेको छ, जिल्ला प्रहरी कार्यालय वा प्रशासन कार्यालयले मुद्दा दर्ता गर्न मानेको छैन, त्यो दर्ता गराइदिनु पर्यो, मालपोत कार्यालयमा काम भइराखेको छैन, अस्पतालमा काम भइराखेको छैन, वडा अध्यक्षले सिफारिस दिइराखेको छैन, यस्ता ससाना कुराहरूको धेरै अपेक्षा गरेको हुन्छ, किनभने त्यो वर्ग चाहिँ एकदम निरीह वा बेसहारा वर्ग जस्तो देखिन्छ। त्यही भएर यदि हामी सरकारमा भएनौँ भने त्यो अपेक्षाहरू पुरा गर्न समर्थ हुँदैनौँ, किनभने हामी सरकारमा भएनौँ भने त्यहाँ जिल्ला प्रशासन कार्यालयले पनि सुन्दैन, प्रहरी कार्यालयले पनि सुन्दैन, वडा कार्यालय र पालिकाले पनि सुन्ने कुरै हुँदैन। भने त्यो कुरा चाहिँ जुन सर्भिस डेलिभरीको अपेक्षा, सहयोगको अपेक्षा जनताले, हामीलाई मत दिने जनताले गरेका छन्, त्यो हामीले डेलिभर गर्न सक्ने अवस्था हुँदैन। अर्को कुरा पनि अपेक्षा गर्छन्, जस्तै तपाईँले अरू पनि नयाँ शक्ति हेर्नुहुन्छ होला, यहाँ काठमाडौँमा राम्रो सिट जितेका छन्, उनीहरूसँग गएर कसैले ए यो पुल किन बनेन, पुल बनाइदियो, यो सडक बनाइदियो भनेर भन्दैन। तर हामीलाई सडक बनाइदियो, पुल बनाइदियो, घरमा पानी पस्यो भने त्यसको लागि पनि जिम्मेवार हामीलाई नै ठान्छ, किनभने जनताको स्तरै ती अवस्थाको छ त्यहाँ। यो बुझ्दैनन् त्यहाँको जनताले, होइन त हामी त सांसदमा मत दिएर पठाएको, तपाईँको काम भनेको कानुन बनाउनु, काठमाडौँमा बस्नुहोस्, संसदमा बस्नुहोस्, कानुन बनाउनुहोस् भनेर मात्रै हामीलाई सीमित राख्दैन। उहाँको घरमा बाढी पस्यो, पानी पस्यो पनि त्यसको लागि जिम्मेवार हामीलाई ठान्ने भएको हुनाले त्यो विकासका कामहरू गर्नका लागि भए पनि बाध्य भएर पनि हामीले सरकारमा बस्नु परेको अवस्था छ। त्यही भएर केही कुरा डेलिभर गर्न सक्छौँ कि भन्ने कुरा गर्नका लागि पनि हामी त्यहाँ छौँ। र अर्को कुरा, हाम्रो सिट सङ्ख्या यहाँ केन्द्रमा अलिक कम भए तापनि, केन्द्रमा जम्मा 6वटा सिट भए तापनि प्रदेशमा राम्रै छ। प्रदेशमा 13वटा सिट हाम्रो थियो, मधेस प्रदेशमा, लुम्बिनी प्रदेशमा 3वटा थियो, मधेस प्रदेशमा 13वटा हाम्रो थियो, तर 16वटा सिट भएकोले मुख्यमन्त्री पाएको अवस्था छ। हामीले त्यहाँ सरकारमा जानै हुँदैन भन्ने खालको अवस्था चाहिँ पक्कै थिएन। 13वटा सिट जिताएपछि पक्कै पनि त्यहाँ सरकारमा गएर केही राम्रो काम गरेर देखाउँ भनेर अपेक्षा हामीसँग थियो र त्यो गर्नको लागि हामीले सुरुमा कृषि मन्त्रालय पनि माग्यौँ, त्यहाँ पनि ताकि केही कृषिमा गरौँला, किनभने किसान आन्दोलन हामीले गरेर आएका थियौँ र पक्कै पनि कृषि मन्त्रालय पाएपछि हामी केही सकारात्मक कुराहरू त्यहाँ गर्दै थियौँ। तर त्यहाँ सकारात्मक कुराहरू गरेर लोकप्रिय हुन थाल्ने बित्तिकै त्यहाँबाट हामीले के गर्यो, बर्खास्त गरेर बिना विभागीय बनाइयो। त्यसपछि शिक्षा मन्त्रालय दियो, शिक्षा मन्त्रालयमा पनि हामीले राम्रो गर्दै थियौँ, राम्रो प्रचार हुँदै थियो। त्यसपछि फेरि त्यो मन्त्रालय पटक पटक दुई पटक अहिले टुक्राइसकेको अवस्था छ। भने त्यहाँ पनि यदि सकारात्मक काम गर्न खोज्दा खोज्दै पनि काम गर्न दिएको अवस्था छैन। त्यही पनि हामीले कमसेकम आफ्नो प्रयास अहिलेसम्म पनि जारी राखेका छौँ कि थोरै भए पनि केही कुरा डेलिभर गरौँ, केही कुरा राम्रो गरौँ, कुनै राम्रो कामहरू वा आयोजनाहरू ल्याउँ भनेर। त्यो भएर पनि हामी सरकारमा अहिले पनि मौजुद छौँ, अहिले पनि काम गर्न खोज्दैछौँ। त्यही भएर यहाँ केन्द्रमा पनि त्यही हिसाबले हामी सुशासनको लागि र तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत केही विकासका परियोजनाका लागि पनि काम गर्दै अगाडि बढेका छौँ भने त्यो एक हिसाबले हाम्रो म्यान्डेट अनुसारै हामी सरकारमा छौँ र अगाडि बढिराखेका छौँ भने। अब देशको अहिलेको राजनीतिक परिस्थिति कस्तो छ भन्दाखेरि म स्पष्ट रूपमा भन्छु, देशको राजनीतिक परिवेश राम्रो छैन, धेरै आशा गर्न सक्ने ठाउँ पनि छैन। पटक पटक प्रधानमन्त्रीज्यूहरू भन्नुहुन्छ होइन, त्यति नकारात्मक छैन, अर्थमन्त्रीज्यू भन्नुहुन्छ त्यति नकारात्मक अवस्था छैन, तर हरेक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले पनि, आर्थिक दृष्टिकोणले पनि र सामाजिक दृष्टिकोणले पनि अहिले देशको अवस्था निराशाजनक नै छ, भयावह दिशातिर उन्मुख हुँदै गएको अवस्था म देख्दछु। आर्थिक अवस्थामा भन्नुहुन्छ भने अहिले ऋण तिर्न सक्ने अवस्था नै छैन हामी कहाँ, र अर्थमन्त्रीज्यूले जे जस्तै परिसूचकहरू देखाए तापनि हाम्रो यथार्थ के हो भन्दाखेरि तपाईँ कुनै पनि परियोजनाको लागि भन्न जानुहोस् पैसा छैन नै भन्नुहुन्छ उहाँ चाहिँ, र त्यो स्वाभाविक पनि हो, किनकि यदि पैसा भएको भए वा अर्थतन्त्र राम्रो दिशामा गइराखेको भए वीर अस्पतालमा 133 वर्षदेखि बिरामीले दिइराखेको खाना कटौती गर्दैन थियो होला, वा अस्पतालबाट विभिन्न कर्मचारीहरूले पटक पटक हटाइराखिएको छ, त्यस्तो गर्दैन थियो होला। यो भनेको चाहिँ विकट अवस्था आएर नै सरकार चाहिँ यस्तो गम्भीर किसिमका स्टेपहरू चाल्न बाध्य भएको। र त्यति मात्र होइन, हरेक कुराबाट कर वसुली गर्दैछ, आलु र प्याजबाट खाद्यान्नबाट पनि भ्याट लगाएर हुन्छ कि त्यो वसुली गर्दैछ, विदेशबाट कोही दुईवटा मोबाइल ल्यायो भने त्यसलाई त्यसमाथि पनि जसरी हुन्छ खोसेर त्यसमाथि पनि वसुली गर्दैछ। अनि यो चाहिँ राज्यको के हो भने हतोत्साहित भएको मानसिकता हो, कताबाट पैसा ल्याउन सकिन्छ, जसरी पनि जनताबाट दमन गरेर होस् कि शोषण गरेर होस्, कुनै नियम कानुन बनाएर होस् कि खानेकुरामा पनि कर लगाएर होस् कि जसरी पनि त्यो हतोत्साहित मानसिकताबाट त्यो अर्थतन्त्रलाई बचाउने कोसिस गरिँदैछ, विभिन्न कुराहरू कटौती गर्दै पनि बचाउने कोसिस गर्दैछ। अर्थतन्त्र पक्कै पनि राम्रो अवस्थामा चाहिँ छैन र त्यसलाई सुधार गर्ने एउटा फ्याक्टर बाहेक अरू कुनै पनि फ्याक्टर सकारात्मक छैन। खासमा रेमिट्यान्स जुन छ त्यो चाहिँ बढ्दै गएको छ, त्यसमा चाहिँ सकारात्मक छ, तर त्यो कुनै नेपाल सरकारले गरेर भएको होइन, त्यो त मजदुरहरूले गरेर भएको, विदेशी विदेशमा जाँदैछन्, कमाउँदैछन्, त्यसले गर्दा। तर त्यो बाहेक अरू खासै कुनै यहाँ सकारात्मक परिसूचक देखिएको छैन, अरू कुनै गतिशीलता पनि अर्थतन्त्रमा देखिएको छैन। अहिले त यतिसम्म भयो कि जुन पैसा फ्लोट पनि भयो त्यो सबै राष्ट्र ब्याङ्कले तान्नु परेको अवस्था छ, त्यो लगानी गर्ने वातावरण वा त्यस्तो कुनै उद्योगीकरण भइराखेको त्यसलाई युटिलाइज गर्न सक्ने अवस्था पनि कतै पनि देखिएको छैन। राजनीतिक रूपमा भन्नुहुन्छ भने अलमोस्ट डेडलकको अवस्था छ, यहाँ सिन्डिकेटको अवस्था निर्माण भएको छ। चारजना नेताले जे चाहन्छन्, कुनै प्रतिपक्ष सत्तापक्ष, तपाईँहरू भ्रममा नबस्नु होला कि यहाँ सत्तामा यो छ, यो पार्टी, प्रतिपक्षमा यो पार्टी, कुनै पार्टी छैन। हेर्नुहोस्, जति पनि काण्डहरू निस्किए, बालुवाटार काण्डदेखि लिएर शरणार्थी काण्डदेखि लिएर अहिलेको एनसेल काण्डसम्म 3-4 जना नेता बस्छन्, त्यो काण्ड त्यसै पनि सेलाएर जान्छ, पछि चाहिँ यो प्रश्न नसोध्नुहोस् भनेर प्रधानमन्त्रीज्यू आफै हिँड्नुहुन्छ। त्यस्तो खालको मिलेमतो त्यहाँ देखिएको छ। त्यो भएको हुनाले यहाँ कुनै सत्ता प्रतिपक्षको कुरै होइन, चारजना नेता बसेर यो देश सिन्डिकेट को अवस्थामा चलाइरहेको छ। नियम कानुन पनि धेरैले सोच्छन् होला संसदबाट बन्छ, केही पनि संसदबाट एक वर्षमा एउटा कानुन पारित भएको छ, त्यो पनि कसरी पारित हुन्छ, हुन्छ हुन्न भन्छन्, त्यहाँ कुनै छलफल गरेर के राम्रो हुन्छ के नराम्रो हुन्छ भनेर कुनै पनि नियम कानुन ऐन पारित हुँदैन। त्यो विधेयक त्यसरी लेखेर पनि ल्याएको हुँदैन, विधेयक ल्याउँदा त सांसदहरूलाई आफैले पनि थाहा हुँदैन, त्यो सचिवहरूले ल्याउँछन्, केही सरोकारवालाहरूले भित्रभित्र लेखेर ल्याइएको हुन्छ भने त्यहाँ त्यसरी पनि चलेको अवस्था छैन। र राजनीतिक अवस्थामा म किन अलिकति निराशाजनक जस्तो सुनिन्छु भन्दाखेरि 2084 पनि धेरैले नारा दिइराखेका छन्, त 2084बाट पनि यो सिस्टम जुन प्रकारको हामी कहाँ सिस्टम छ, व्यवस्था छ, त्यसले कुनै नौलो कुरा 81 दिइहाल्छ भनेर मलाई पटक्कै विश्वास लाग्दैन। 84मा पनि के हुने हो, बढीमा 10वटा सिट यताउता हुने हो, घटबड हुने, त्यो बाहेक केही हुँदैन। फेरि त्यति बेला पनि गठबन्धनकै सरकार हुन्छ, यसरी 4जना 5जना मिल्दै नै सरकार चलाउने नै हुन्, त्यति बेला पनि फेरि यही कुराको पुनरावृत्ति नै हुन्छ। अनि 2084मै के भइहाल्छ ल 2084सम्म कुरौँ कुरौँ भन्ने अवस्था पनि यहाँ देखिएन। र त्यही भएर जनतामा पनि अब यो कुरा चाहिँ पक्कै पनि बिस्तारै बुझ्दै आएको अवस्था, यो व्यवस्थाबाटै कुनै नयाँ कुरा ठ्याक्कै तुरुन्तै भइहाल्ने छैन। त्यही भएर जनता पनि अलिकति आक्रोशित हुँदै गएको छ। र जनता मात्र एउटा सेक्टरको मात्रै होइन, जस्तै भर्खरै बालकुमारीमा एउटा घटना भयो, त्यहाँ चाहिँ वैदेशिक रोजगारमा जान चाहने मजदुरहरूले आन्दोलन गरे, गोली पनि खाए एक हिसाबले। तर त्योभन्दा अगाडि कर्मचारीहरू पनि आन्दोलित भएका थिए, त्योभन्दा अगाडि शिक्षकहरू पनि आन्दोलित भएका थिए, त्योभन्दा अगाडि किसानहरू पनि आन्दोलित भएका थिए। यो कुनै एउटा आइसोलेटेड घटना होइन कि यो फलानुसँग मात्रै भयो, पटक पटक यो हुँदै आएको छ। त्यही भएर यो चाहिँ जनतामा देखिएको आक्रोश चाहिँ यो आक्रोशको निरन्तरता हो। विभिन्न नाममा यो आक्रोश देखिराखेको छ, सडकमा ओर्लिराखेको छ र यो मेरो विचारले यो बढ्दै जान्छ, किनभने यहाँबाट कुनै निकासको सम्भावना नदेखेपछि जनताले त्यो सडकबाटै त्यो सम्भावना खोज्नेछ र जनता चाहिँ पक्कै पनि त्यतै दिशातिर गइराखेको अवस्थामा देखिन्छ। अब यो कमजोर कहाँ देखिएको छ भन्दाखेरि एजेन्डा वाइज के गर्छ भन्दाखेरि प्रतिगामी एजेन्डा लिइदिन्छ। त्यसले गर्दाखेरि मुभमेन्ट 2-4 दिन चल्छ, फेरि जनताले एटलिस्ट डेमोक्रेसी त चाहियो, गणतन्त्र त चाहियो भनेर फेरि पछाडि हटिदिन्छ। अर्को कमजोरी कहाँ देखिन्छ भने लिडरसिपमा। लिडरसिप के भइदिन्छ भन्दाखेरि लिडरसिप आफैभित्र धेरै कमजोरीहरू भइदिएपछि उनीहरू चाहिँ स्वतन्त्र तरिकाले, सशक्त तरिकाले आन्दोलनको नेतृत्व दिन सक्दैनन्, जसले गर्दाखेरि आन्दोलन 5-7 दिन चल्छ, त्यसपछि फेरि तुहिन्छ। तर जनताले पक्कै पनि एउटा निकास खोजिराखेको अनुभूति भइराखेको छ। त्यसले सशक्त नेतृत्व पाउने बित्तिकै र फ्ललेस नेतृत्व पाउने बित्तिकै यो देशमा मलाई लाग्छ यो 84 कुर्नै पर्दैन, 84 भन्दा अगाडि नै एउटा ठुलो आन्दोलन हुन्छ, विद्रोह हुन्छ र जनताले त्यसपछि एउटा अब व्यवस्था नै फेर्ने हो कि कुनै बिचको बाटो अपनाएर अगाडि बढ्ने हो, त्यो चाहिँ जनता कति हदसम्म आक्रोशित हुने त्यसमा निर्भर गर्नेछ मेरो विचारले। त्यसरी अगाडि बढ्छ जस्तो मलाई लाग्छ। र यति मात्रै म अहिले भन्न चाहन्छु र केही प्रश्न थप भयो भने तपाईँहरू सोध्न सक्नुहुन्छ। धन्यवाद दिन चाहन्छु। हस् हस्,
यो मैले लामो समयदेखि यो नेपालको पोलिटिक्सलाई अब्जर्भ गर्दाखेरि पुस 1 गते अथवा पुसमा अस्ति टोपी र धोतीको जो विवाद आयो नि, त्यसमा हेर्दाखेरि पहिला म यो भन्न गइरहेको छु कि कुखुरा पहिला हो कि अन्डा पहिला हो भन्ने कुरा म विवाद छेड्न खोजेँ होइन। टोपी दिवस भनेर विगत 4-5 वर्षदेखि चाहिँ नेपालमा प्र्याक्टिसमा आएको थियो, त्यो पनि विशेष गरी काठमाडौँ सेन्ट्रिक, अन्त होइन, काठमाडौँ सेन्ट्रिक प्रोग्राम। त्यो हुँदाखेरि यसपटक मेरो लागि नै एउटा जेनेसिसको रूपमा, नयाँ सुरुवातीको रूपमा धोती दिवस भनेर पनि निकाल्यो है। मलाई त लाग्यो अब नेपालको भौगोलिक आधारलाई गर्ने हो भने त हामी कहाँ तराई पनि छ, पहाड पनि छ, हजुरको चाहिँ मधेस पनि छ, भित्री मधेस पनि छ, सबै चिज छ। र हामी कहाँ भइराखेको एउटा कम्युनियल हार्मोनी, साम्प्रदायिक सद्भावको लागि यो जनमत पार्टीले चाहिँ यसपालि टोपीवादीको भनाइ भनौँ न, यो न्यु खोज्नेको रूपमा किन यो प्रोग्राम लन्च गर्यो? यसको पछाडि के भेस्टेड इन्ट्रेस्ट छ कि, अथवा यो चाहिँ मालाफाइड इन्टेन्सन हो कि, अथवा यसको पछाडि चाहिँ प्योरली नेसनालिटीलाई बुस्टअप गर्ने हो भन्ने कुरा प्लिज क्लियर it. धन्यवाद।
धन्यवाद। अरू केही छ भने एकैचोटि गर्दा पनि हुन्छ।
जस डाक्टर साहब, एउटा त्यो जुन अहिले राजावादीहरू सलवाइराखेको अवस्था छ, अलिकति यो बारेमा पनि तपाईँको पार्टीको धारणा के छ, त्यसलाई स्पष्ट पार्नु।
ल ल,
मैले पनि जस्तो यो 84 अघि चाहिँ आन्दोलन हुन्छ भन्नुभयो होइन, नेतृत्व चाहिँ कसको हुन्छ भन्ने कुरा त्यस्तो केही छ? नभए यहाँहरू गर्नुहुन्छ कि के हो भनेर।
धन्यवाद धन्यवाद। ल यही लिउँ त है त। ल, अब सबभन्दा पहिले उहाँकै प्रश्नको जवाब दिउँ। अब के छ भन्दाखेरि अलिकति जानकारीको जनवरी 1 मा भएको जुन कार्यक्रम थियो, धोती दिवस भनौँ, राष्ट्रिय पोसाक दिवस भनौँ, टोपी दिवस भनौँ, त्यसमा अलिकति जानकारीको अभाव देखियो, किनभने यो प्रचार प्रसारमा पनि धेरै नआइदिएको हुनाले देखियो। यो धोती दिवस भनेको हामीले कुनै नयाँ यसपालि घोषणा गरेको होइन। म आफै पनि 70-71 सालमा यहीँ काठमाडौँमा पनि धोती र्याली यहीँ निकाल्थ्यौँ र यो विगत 10 वर्षदेखि मनाइराखेका छौँ। खासमा यो गणतन्त्र आएपछि जुन एउटा चेत आयो कि हेर्ने नेपाल भनेको त सामूहिक रूपमा सबैको हो, सबै वेशभूषा नेपाली हुन्, सबै भाषाहरू नेपाली हुन् भनेर जुन बोध आयो त्यसपछि नै यो मनाउन थालेको र 70-71 सालदेखि नै यो मनाउँदै आइएको। त्यो चाहिँ अलिकति के भयो भने योभन्दा अगाडि यति हाइलाइटेड चाहिँ भएको थिएन, त्यो भएर सबैलाई थाहा थिएन र त्यही दिनमा हामीले मनाउँदै आएको र त्यो दिन वास्तवमा त्यही सेम डे हो। किन सेम डे हो त्यसको पनि म जस्टिफिकेसन दिन्छु। सेम डे किन हो भन्दाखेरि अब पहिला त के हुन्थ्यो भन्दाखेरि एकल भाषा थियो, एकल वेशभूषा थियो, त्यस्तै खालको राज्य व्यवस्था थियो, अरू भाषा बोल्न पनि पाइँदैन थियो, अरू भाषामा समाचार, नेवारी भाषामा समाचार बोल्दा त जेल जानु परेको थियो भने है, श्रीजङ्गे लिपिमा लेख्दाखेरि पनि जेल जानु परेको थियो, त्यस्तो अवस्था थियो। त्यसलाई नै चिर्दैन हामीले गणतन्त्र ल्याएको होइन। सबैको भाषाको सम्मान हुनुपर्छ, सबैले आफ्नो भाषा लिपिको संरक्षण गर्न पाउनु, सबैले आफ्नो आफ्नो वेशभूषा गर्वका साथ लगाउन सक्नुपर्छ भनेरै हामीले यो गणतन्त्र, नयाँ संविधान र नयाँ व्यवस्था ल्याएका हौँ। यति ल्याइसकेपछि राष्ट्रिय पोसाक भनेको कुनै एउटा पोसाक मात्रै होइन र जनवरी 1 को दिनमा खासमा क्यालेन्डरमा लेखिएको हुन्छ, राष्ट्रिय पोसाक दिवसै लेखिएको हुन्छ। त्यो राष्ट्रिय पोसाक दिवस भनिदिएपछि भनौँ न, मलाई नै अहिले प्रतिनिधि सभा सचिवालय उर्दी आयो भने तपाईँ राष्ट्रिय पोसाक लाएर आउनुहुन्छ भने मैले कुन पोसाक लाएर जाने? स्वाभाविक रूपमा मैले जे लाउँछु त्यो लाएर जानुपर्छ, पाउनुपर्ने हो खासमा। उसले चाहिँ नै होइन राष्ट्रिय पोसाक भनेको यही हो भनिदिएपछि त मान्य हुँदैन अहिलेलाई। त्यही कुरा बोध गराउन राष्ट्रिय पोसाक भनेको कुनै एकल पोसाक होइन, नेपालभित्र जसको बक्खु छ, चोलो छ, जे छ, दौरा सुरुवाल पनि छ, टोपी पनि छ, धोती पनि छ, सबै लगाएर जान सकिने भयो भने सन्देश दिनकै लागि त्यो कुनै एकल पोसाक दिवस होइन, त्यो राष्ट्रिय पोसाक दिवस हो। त्यसमा सबैले आफ्नो आफ्नो परम्परागत पोसाक लाएर जान सक्छन्। र हाम्रै र्यालीमा पनि त्यो दिन अलिकति गल्ती चाहिँ भयो, त्यो त्यही पनि पहिला हुन्थ्यो, पहिला एकातिर टोपी लगाएका पनि साथीहरू हुन्थे, एकातिर धोती लगाएका पनि साथीहरू हुन्थे। र अहिले पनि तपाईँहरू विदेशमा हेर्नुभयो भने हुन्छन्, टोपी लगाएका पनि हुन्छन्, धोती लगाएका पनि हुन्छन्, बक्खु पनि लगाएका हुन्छन्, सबै किसिमका प्रतिनिधित्व भएकै हुन्छन्। त्यसरी नै हामी एउटा यसलाई सबैको सम्मान हुने गरी, सद्भाव कायम हुने गरी नै अगाडि बढाएको। यो चाहिँ कुनै सद्भावको विरुद्धमा हुँदै होइन, कसैको विरुद्धमा यो हुँदै होइन, यो बरु सबैलाई समेट्नका लागि र सद्भाव कायम गर्नकै लागि नै यो मनाइएको एउटा कुरा। अर्को कुरा, अब यो राजावादी आन्दोलन भनेर चलिराखेको छ, यो के भएको हो भन्दाखेरि जनताहरू, हुन त हामी कहाँ जुन व्यवस्था छ त्योसँग म धेरै असहमत छैन, यो एउटा अलिकति फरक पाटो ममा देखिन्छ। म गणतन्त्रलाई एकदम सम्मान गर्छु, किनभने यही गणतन्त्रको कारणले हो कि आज भनौँ न यो 200-300 वर्षमा नदेखिएको कुरा एउटा आम जनताको छोराछोरीले देशकै सर्वोच्च पदमा आसीन हुन सक्छन्, त्यो गणतन्त्रको कारणले हो, होइन। एकल महिला पनि आसीन हुन सक्छन्, एउटा मधेसीको छोरा, एउटा आदिवासीको छोरा, एउटा थारूको छोरा, जसको एउटा भोलि एउटा नेवारकै होला, सर्वोच्च पदमा आसीन हुन सक्नु भनेको यो गणतन्त्रको सुन्दरता हो खासमा। र त्यसमा पनि अझ सुन्दर के छ भने तपाईँ 5-5 वर्षमा हटाउन सक्नुहुन्छ। एकचोटि बसेपछि उसको छोराका छोराको छोरा जस्तो भए पनि बस्ने पाउने व्यवस्था होइन, तपाईँ हरेक 5 वर्षमा हटाउन सक्नुहुन्छ भनेर त्यो आवधिक रूपमा दिएको अधिकार पनि एकदम सुन्दर पक्ष हो जस्तो मलाई। त्यही भएर म गणतन्त्र संहिता र अहिलेको लोकतान्त्रिक व्यवस्थाप्रति एकदम सम्मान गर्छु। तर के भइदियो भने त्यसको एकदम दुरुपयोग भयो, जुन पार्टीहरू पात्रहरू त्यसमा लागे र अहिले देश चलाइराखेका छन्, तिनीहरूले चारवटा, मैले भनिहालेँ, चारवटा नेताहरूले एउटा सिन्डिकेट चलाए जस्तै चलाएका छन्। त्यहाँ कुनै पनि संविधानमा के लेखिएको छ, ऐनमा के लेखिएको छ, निर्वाचन आयोगले के भन्छ, त्यस्तो केही मतलब छैन। यहाँसम्म कि हरेक राज्यका हरेक अङ्गहरू कब्जा गरेको अवस्था छ। न्यायपालिका पनि कब्जा छ। किन न्यायपालिकामा अस्ति पनि देखिहाल्नु 39 जनाको नियुक्ति भयो, त्यो राजनीतिक पार्टीहरूले गरिदिएको नियुक्ति थियो। अब राजनीतिक पार्टीले न्यायाधीश नियुक्ति गरिदिएपछि उनीहरूले दिने न्याय कस्तो हुन्छ त? स्वाभाविक रूपमा बुझ्न सकिन्छ। हरेक संवैधानिक परिषद भन्छ, तर हरेक संवैधानिक निकायका प्रमुखहरूलाई वा पदाधिकारीले कसले चयन गर्छ? त्यही सरकारले मिलेमतो भागभन्डा गरेर गर्छ। हामी पनि त्यहाँ छौँ, अहिले त बुझ्छौँ नि के भइरहेछ, कहाँ के हुन्छ भनेर, यति त बुझ्छौँ। यसरी हरेक कुरा संसद त कब्जा नै छ। संसदमा कुनै सांसदले बोलेर आफ्नो ऐन पारित गर्न सक्ने अवस्था छ त? छैन। त्यहाँ व्हिप जारी हुन्छ, व्हिप विरुद्ध कोही पनि जानै सक्दैन, बोल्नै सक्दैनन्। भनेपछि त्यो नेताहरूले जे व्हिप जारी गर्छ चारजनाले, अन्ततः त्यही नै त्यहाँबाट पारित हुने अवस्था छ। यो कुनै पनि तरिकाले जुन अभ्यास लोकतान्त्रिक अभ्यास हुनुपर्थ्यो, गणतान्त्रिक अभ्यास हुनुपर्थ्यो, जनताको लागि काम हुनुपर्थ्यो र काम नगर्ने र भ्रष्टाचार गर्नेमाथि कारवाही हुनुपर्थ्यो, त्यो कतै पनि देखिएको छ। त्यो नेताहरू चारजना मिलिदिएपछि जस्तो सुकै ठुलाभन्दा ठुला भ्रष्टाचारका काण्ड, देशै डुबाउने काण्डहरू पनि एकदम थामथुम भएका छन्। यो प्रवृत्तिबाट जनता आजित भएको, न कि व्यवस्थाबाट। यो म अलिकति फरक मत राख्छु। र यो प्रवृत्तिबाट आजित भएपछि जनताले पक्कै पनि निकास खोजेका हुन्। अब निकास खोज्दाखेरि योभन्दा अगाडिको के व्यवस्था हुन्छ त? त्यो नभेटाएपछि योभन्दा आखिर उत्कृष्ट व्यवस्था त गणतन्त्र लोकतन्त्रै हो, योभन्दा अगाडि त छैन। अनि अगाडि जाने नपाएपछि के त ल पछाडि नै फर्कौँ, योभन्दा अगाडि त बरु पछाडिकै ठिक थियो, राजा नै ठिक थियो भनेर मात्रै उतातिर गएका हुन् जस्तो मलाई लाग्छ। त्यो फ्रस्ट्रेसन, आउट अफ फ्रस्ट्रेसनको परिणाम हो जस्तो मलाई लाग्छ। अब भयो कि त्यहाँ पनि के छ, म अब यो खास गरी राजावादी साथीहरूले पनि यो म फ्री एडभाइस दिन्छु यहाँबाट। तपाईँहरूले पनि के गर्नुहुन्छ, विभिन्न आन्दोलन चलाउँछ, एउटा हिन्दूवादी आन्दोलन चलिराखेको, एउटा राजावादी भन्छ होइन, त्यसमै एउटा राष्ट्रवादी पनि भनिदियो आन्दोलन छ। अब यिनीहरूले मिक्स गरिदिन्छन्, हेर्नुहोस्, मिक्स गरिदिएपछि राजावादीले पनि हिन्दूको मुद्दा उठाएपछि बुइ चढ्न पाइन्छ कि त्यसकै लहरको भनेर त्यसमा लाग्छन्। अनि त्यस्तो भइदिँदाखेरि कुनै पनि आन्दोलन सफल हुँदैन। खासमा के गर्नुपर्ने उनीहरू ठोस आधार भेट्दैन। एउटा कुरा त्यहाँ कमजोरी छ। दोस्रो कुरा कहाँ कमजोरी छ, उनीहरूले नेतृत्व कस्तो चयन गर्छन् जसभित्र आफै अनेकौँ त्रुटिहरू छ, आफै अनेकौँ ब्याङ्कबाट ब्याज ऋण लिएर फर्काएको छैन, अनेकौँ काण्डहरूमा मुछिएको छ, शङ्कास्पद छ, पैसा कहाँबाट आर्जन गर्यो थाहा छैन। नेपाली समाजले यति त बुझ्न थालिसक्यो नि। त्यो शङ्कास्पद नेतृत्व भएपछि खासै त्यसले सफल हुन दिएको छैन। त्यही भएर यदि यस्तै खालको हो भने खासै तुरुन्तै त्यहाँबाट केही भइहाल्ला भन्ने जस्तो मलाई लाग्दैन। र त्यही भएर पनि पटक पटक यति मान्छे छ, यति समर्थन छ भन्दा भन्दै पनि आन्दोलन सफल नहुनाको त्यो कारण त देखिराखेकै छौँ हामीले। काठमाडौँमै पनि पछिल्लो पटक धेरै मान्छे ओर्लेका थिए, तर त्यही नेतृत्व कमजोरी भइदिएपछि खासै त्यहाँबाट अगाडि बढ्न सकेन। अर्को कुरा के हुन्छ भन्दाखेरि राजनीतिक आन्दोलन गर्नलाई राजनीतिकै व्यक्तित्व चाहिन्छ, राजनीतिक चरित्र चाहिन्छ, त्यो भइदिँदैन। अराजकता मात्रै आन्दोलन होइन, अराजकता मात्रै भयो भने त व्यथिति आउँछ, निकास त दिन सक्दैन। भनेपछि त्यहाँ राजनीतिक व्यक्तिहरूले, राजनीतिक पार्टीहरूले त्यो मुभमेन्टलाई अन गर्यो भने बल्ल त्यहाँबाट अगाडि जान सक्छ। तर पछिल्लो नेतृत्वमा के देख्यो, जुन राजनीतिक पार्टीहरूले राजतन्त्रकै वकालत पनि गरेका तिनीहरू त्यहाँ चाहिँ समावेश भएन, तिनीहरूले त्यो मुभमेन्टलाई अन गरिदिएनन्। भनेपछि त्यहाँ त गैर राजनीतिक पात्रहरू मात्रै समावेश भएका वा त्यस्तो नेतृत्वमा त्यो मुभमेन्ट भइदिएपछि त्यो मुभमेन्टले स्वाभाविक रूपले अगाडि बढ्न सकेन जस्तो मलाई लाग्छ। त्यही भएर म अन्तिममा तपाईँको प्रश्न भन्न चाहन्छु, अब कसले नेतृत्व लिने भन्दाखेरि पक्कै पनि यो एकदम महत्त्वपूर्ण प्रश्न हो र अहिले सबभन्दा मलाई लाग्छ जनता तयार छन्। हेर्नुहोस्, जनता त आजित छन् परिवर्तनको लागि, कसरी परिवर्तन हुने आजित छन्। तर भनौँ न एउटा सैद्धान्तिक रूपमा पनि त्यसको निकास देखिएको छैन। सैद्धान्तिक रूपमा निकास किन देखिएको, योभन्दा अर्को सिस्टम के चाहियो त त्यो भन्न सक्नु पऱ्यो नि। मुभमेन्ट गरौँ, मानौँ मुभमेन्ट गर्छौँ, ल काठमाडौँ घेर्यो, तर के को लागि घेर्यो, के चाहियो भनेर त डिफाइन गर्न सक्नु पऱ्यो। जाने कहाँ यहाँबाट, त्यो अहिले डिफाइन गर्न सकेको अवस्था। एउटा डिफाइन त उनीहरूले गर्छन्, ल यहाँबाट फर्केर राजतन्त्रैमा जाउँ, तर पक्कै पनि जनताले थाहा छ त्यो चोइसलेस सिस्टम कमसेकम सही समाधान होइन भनेर जनताले भित्र मनले थाहा हुन्छ। रिसमा भनिदिए पनि भित्र मनले उसलाई थाहा हुन्छ कि यो त झन् चोइसलेस सिस्टम, यसमा त कमसेकम 5 वर्षमा त हटाउन त पाइयो, त्यसमा झन् हटाउनै पाइएन, यसमा त कमसेकम बोल्न त पाइयो, त्यसमा त झन् बोल्नै पाइएन भनेर त्यति जनताले अनुभूति गरेको, त्यो भएर त्यहाँ जान सक्ने अवस्था छैन। तर सैद्धान्तिक रूपमा अरूले पनि फर्मुलेटर यो मुभमेन्ट कहाँ जाने दिन सकेको अवस्था छैन वा त्यसले जनतासम्मै अहिले कन्भिन्स गरेको अवस्था छैन, एउटा कुरा। र त्यसमा हामी खासमा के धारणा राख्छौँ भने त्यति टाढा जानु पर्दैन, जति भ्रष्टाचारका काण्डहरू भएका छन् वा सुशासन विरुद्धका काण्डहरू भएका छन्, त्यसमा जति पनि कर्मचारीहरू लिप्त छन्, सचिव सहसचिवहरू लिप्त छन्, उपसचिवहरू लिप्त छन् वा कार्यालय प्रमुखहरू लिप्त छन् हाई लेभलको। अहिले त के गर्छन्, अख्तियारले पनि सानो मान्छेले समात्छ, ठुलोले छुन पनि छुँदैन। तर हाई लेभल मान्छेहरू उपसचिवभन्दा माथिल्लो स्तरका जति पनि संलग्न छन् र राजनीतिक स्तरमा जोसुकै पनि पार्टीको अध्यक्ष हुन्, पूर्व प्रधानमन्त्री हुन्, प्रधानमन्त्री मतलब नराखेर तिनीहरूमाथि उचित कारवाही हुनुपर्छ। भ्रष्टाचारमा अब निर्दोषलाई भने होइन मैले, दोषी देखिएपछि कारवाही हुनुपर्छको लागि मात्रै आन्दोलन होस्। जसरी जनलोकपालको गठन गरेर वा कोर्ट हुन्छ, सडकबाटै कोर्ट गठन गरेर त्यो कारवाही हुनुपर्छ मात्रैको लागि पनि आन्दोलन हुन सक्यो भने त्यसले एउटा निकास पाउँछ जस्तो मलाई चाहिँ लाग्छ। त्यो चाहिँ टार्गेट राखेर अगाडि बढ्न सक्यो भने एउटा मुभमेन्टको सम्भावना रहन्छ। र त्यति मात्रै गरिदिएपछि के हुन्छ, सिस्टम क्लिन हुन्छ। एकचोटि सिस्टम क्लिन भएपछि तपाईँ जेलै नकोचे पनि कमसेकम सम्पत्ति जफत गर्नुहोस् जसले राज्यको सम्पत्ति खाएको छ। र सिस्टम क्लिन भएपछि अर्को पालि डराउँछ, सुशासन आउँछ, कर्मचारीले पनि राम्ररी काम गर्न थाल्छन् र यसरी एउटा स्थिति बसेर अगाडि बढ्न थालेपछि जनता उत्साहित हुन्छन् जस्तो मलाई लाग्छ। अब नेतृत्वको सवालमा कसले दिने, अहिले अब दुई चारवटा नयाँ लिडरहरूको पनि नाम पटक पटक सुनिराख्नु भएको हुन्छ, कुनै मेयरहरूको पनि नाम सुनिराख्नु भएको हुन्छ। अब के भइदियो भन्दाखेरि अझै पनि अलिकति परिपक्वता देखिएको छैन। अब किन देखिएको छैन भने अब नयाँ पार्टीको उदयमान एउटा नेता त हुनुहुन्छ, अपेक्षा पनि जनताले ठुलै गरेका छन्। अब उहाँमाथि स्क्यान्डलमाथि स्क्यान्डल आएको आए गरिदिएको छ, त्रुटिमाथि त्रुटि भइदिएको छ। अनि त्यहाँ पनि उसले नै मुभमेन्ट हाँक्न सक्ने अवस्था देखियो। किन उसले हाँक्न बित्तिकै के हुन्छ, उसमा त कमजोरी छ, राज्यले तुरन्तै दमन गरेर अर्को मुद्दामा फसाएर जतिखेर पनि जेल हाल्छ। किन कमजोरी त विगतका कमजोरीहरू छन्, त्यो पनि श्रृङ्खलाबद्ध रूपमै देखिएको छ, त्यो सक्दैन। केही अरू पनि युवा अनुहारहरू देशमा देखिएका छन्, तर अलिकति म्याचुरिटीको अभाव देखिएको छ। किनभने खालि गाली गरेर वा भनौँ न मात्रै पनि आन्दोलन हुँदैन, त्यो त एउटा जिम्मेवार भएर निकास दिन सक्नु पर्यो। अराजकता मात्रै पनि आन्दोलन होइन, मैले अघि नै भनिसकेँ। अब मबाट किन हुँदैन भन्नुहुन्छ भन्दाखेरि अब मबाट के छ भन्दाखेरि जनमत हाम्रो अहिले सानो छ, अङ्कको आधारमा हेर्नुभयो भने सानो छ, आवाज त उठाइराखेको हुन्छ, संसदमा प्रखर रूपमा आवाज उठाउँछ त त्यहाँबाट सम्बोधन हुने छाटकाट छैन, गठबन्धनमा पनि प्रखर आवाज उठाउँछ त्यहाँबाट छाटकाट छैन, तिनीहरू मिलिदिन्छन्, हाम्रो त केही पनि लाग्दै लाग्दैन। सडकमा मात्रै आउँ भने बाहिर आन्दोलन हामी गर्न सक्छौँ, किसान आन्दोलन हामीले गऱ्यौँ। तर किसान आन्दोलन तपाईँले नोट गर्नुभयो होला, तराईमा धेरै ठुलो आन्दोलन भयो, हाइवे पनि जाम गऱ्यौँ, महिनौसम्म पनि हामी आन्दोलित नै रह्यौँ, ठुलो सङ्ख्यामा मान्छे आउँथ्यो, हजारौँ हजार दसौँ हजारमा पनि जम्मा हुन्थ्यो। तर काठमाडौँलाई तराईमा भएको आन्दोलनसँग खासै मतलब हुँदैन। तपाईँ त्यहाँ बन्द गर्नुहोस् कि 10,000 मान्छे गएर जनकपुर ठप्प पारिदिनुहोस्, उसलाई केही दुख्दैन, यहाँ केही मतलब हुँदैन। त्यसको लागि काठमाडौँमै आन्दोलन सकियो भने अनि मात्रै सफलता मिल्छ। तर काठमाडौँमा आन्दोलन गर्नलाई यहाँ हाम्रो सङ्गठन अझै पनि सुदृढ भएको छैन। सङ्गठन नभएसम्म पुरा भनौँ न एउटा सङ्गठन रहितै रूपमा आन्दोलन गर्न कठिन हुन्छ, किनभने मान्छे 2-4 दिन 5 दिन 10 दिन आइदेला, तर सङ्गठन भयो भने तपाईँको 6 महिनासम्म पनि आन्दोलन गर्नु पऱ्यो भने गर्न सक्नुहुन्छ भने त्यो आधारमा सङ्गठनको अभाव काठमाडौँमा र अलिकति पहाडमा अभाव देखिएको हुनाले हाम्रो पार्टीले अहिले नेतृत्व लिन नसकेको। तर हामी काठमाडौँमा सङ्गठन विस्तार गर्दैछौँ, पहाडतिर पनि सङ्गठन विस्तार गर्दैछौँ र हामी त्यो एउटा लेभलमा पुगेपछि पक्कै पनि हामीले नेतृत्वको कोसिस गर्नेछौँ। किनभने जनताले ठुलो अपेक्षा, तराई पहाड मधेस हरेक ठाउँको जनताले हामीबाट पनि ठुलो अपेक्षा राखेको छ, एउटा परिवर्तनको अपेक्षा राखेको छ र हाम्रो पनि एउटा उत्तरदायित्व हो कि हामी त्यो निकास दिन सकौँ। त्यही भएर सङ्गठन बनेपछि बरु त्यो जिम्मेवारी हामी निभाउने प्रयास गरौँला। धन्यवाद। ल हस् हस् हस्, धन्यवाद है।